सडक सहज बनेसँगै मुगलिन नारायणघाट सडक खण्डमा पर्ने लामो झरनामा पर्यटकहरूको आवागमन ह्वात्तै बढेको छ। सो सडक खण्ड स्तर उन्नतिका क्रममा आवजावत असहज भएपछि केही समय सुनसान बनेको पर्यटकीय क्षेत्र लामो झरनामा हाल दैनिक 500 देखि 700 जनासम्म पर्यटकहरू आउने गरेको लामो झरना पर्यटन विकास समितिका अध्यक्षको भनाइ छ।
बाटो नाङ्गल मुगलिनको चाहिँ बाटो राम्रो भइसकेपछि मान्छेको फ्लो चाहिँ चितवनदेखि नै आउने धेरै जस्तो नाङ्गलकै मान्छेहरू आउँछ। त्यहाँको लोकल मार्केट बन्द हुँदाखेरि सोमबार र सार्वजनिक बिदा दिन अनि शनिबारको दिन विशेष गरी चाहिँ त्यो दिन चाहिँ दिनमा चाहिँ 1100सम्म मान्छेहरूले चाहिँ यहाँ अवलोकन गरेको रेकर्ड छ हामीसँग।
राजमार्गबाट निकै नजिकको धादिङ र चितवनको सिमानामा पर्ने इच्छाकामना गाउँपालिका स्थित लामो झरना चितवन जिल्लाकै मुख्य पर्यटकीय गन्तव्य मध्ये एक बन्दै गएको छ। पर्यटक आवागमनमा वृद्धि भएपछि त्यस क्षेत्र वरपरका स्थानीयहरूको व्यापार व्यवसायमा समेत वृद्धि भई जीविकोपार्जनमा सहयोग पुगेको भनाइ छ। मुगलिन नारायणघाट सडक खण्डको जलबिरेबाट 15 मिनेटको पैदल यात्रापछि पुग्ने सो स्थान आन्तरिक पर्यटकहरूको विशेष रुचिको स्थान बन्दै गएको हो।
म यो लामो झरना छ भनेर त्यो झरनाको चाहिँ आन्तरिक पर्यटनको हिसाबले म घुम्न हेर्नको लागि आएको।
विशेष गरी चितवन, मकवानपुर, नवलपरासी, धादिङका साथै सो राजमार्ग भएर आवजावत गर्ने अन्य जिल्लाका मानिसहरू यात्राका क्रममा एकछिन भए पनि गर्मी छल्न र मनोरम झरनाको दृश्यावलोकनका लागि सो स्थानमा पुग्ने गर्दछ। सो क्षेत्रको सम्वर्धनका लागि गाउँपालिकाले समेत विशेष ध्यान दिएको गाउँपालिकाका अध्यक्ष गीता गुरुङको भनाइ छ।
जुन पर्यटन वर्षको साथसाथै हामीले चाहिँ भिजिट इच्छाकामना भनेर पनि राखेका छौँ यही वर्ष। त्यसलाई चाहिँ त्यसरी नै व्यवस्थापन गरेर हामीले लाने चाहिँ लक्ष्य चाहिँ हामीले राखेका छौँ।
पर्यटन वर्ष सन् 2020 को मुख्य गन्तव्य स्थलको रूपमा विकास गर्नका लागि सो स्थानको भौतिक पूर्वाधार निर्माणमा गाउँपालिकाले विशेष योजनासहित अगाडि बढेको पनि अध्यक्ष गुरुङले जानकारी दिनुभएको छ। आजकल सो झरनामा क्यानोनिङ गर्न आउने पर्यटकहरूको भिड पनि त्यत्तिकै लाग्ने गरेको छ। चितवन र धादिङ जिल्लाको सिमानामा पर्ने 102 मिटर उचाइबाट झर्ने यो झरना दुवै जिल्लाका सबैभन्दा लामो झरना हो। शिव सिलवाल, नेपाल टेलिभिजन, इच्छाकामना, चितवन।